विश्वका घुम्न लायक उत्कृष्ट 10 शहरको सूचीमा काठमाडौँ पनि परेको छ। पर्यटन प्रवर्धन प्रचार प्रसारमा काम गर्दै आएको लोन्ली प्लानेटले सन् 2019का घुम्न लायक उत्कृष्ट 10 शहरमध्ये काठमाडौँ उपत्यकालाई उत्कृष्ट पाँचौंमा राखेको हो। लोन्ली प्लानेटले आफ्नो अनलाइन संस्करणमा उल्लेख गरे अनुसार सन् 2019का लागि ती गन्तव्यको सूची तयार पारिएको हो। मन्दिर, कला र संस्कृतिले भरिपूर्ण काठमाडौँ उपत्यकामा पछिल्लो समय भरपर्दो बिजुली सेवा, वाइफाई लगायतको सुविधाले पनि काठमाडौँलाई घुम्न लायक बनाएको विवरणमा उल्लेख छ। सन् 2020लाई नेपाल सरकारले नेपाल भ्रमण वर्ष घोषणा गरेको र सो अवधिमा 20 लाख पर्यटक भित्राउने लक्ष्यसहितका नीति तथा कार्यक्रम सार्वजनिक गरेको सन्दर्भमा लोन्ली प्लानेटको पछिल्लो विवरणले थप बल पुर्याएको छ। लोन्ली प्लानेटले एक वर्षका लागि भ्रमण गर्नै पर्ने उत्कृष्ट शहरको सूचीमा काठमाडौँ पर्नुलाई पर्यटन क्षेत्रले ठूलो उपलब्धि मानेको छ। पर्यटन व्यवसायीहरूका अनुसार लोन्ली प्लानेटको सूचीमा पर्दा अन्तर्राष्ट्रिय जगतमा काठमाडौँ मात्र नभई समग्र नेपालको छवि थप राम्रो बनाएको छ। तर यतिले मात्रै खुसी भएर बस्न भने नमिल्ने पर्यटन व्यवसायीहरूको भनाइ छ। पर्यटन क्षेत्रका विज्ञहरूलाई राखेर आगामी योजना बनाएको खण्डमा नेपाल अबको नम्बर 1मा पर्न सक्ने सम्भावनाहरू धेरै रहेको व्यवसायीहरूको भनाइ छ।
भने तपाईँको चाहिँ नेपाललाई तपाईँको चाहिँ विश्वकै एक नम्बर पर्यटन डेस्टिनेसन, टुरिज्म डेस्टिनेसन बनाउन सकिन्छ। बनाउने हो भने हामीले तपाईँको चाहिँ त्यस्तो खालको चाहिँ विज्ञ टिम पहिला खडा गर्नुपर्छ र जसले तपाईँको चाहिँ नेपाललाई सहज, एकदम सहज ढङ्गले अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रमोसन गर्न सकिन्छ र सक्छ पनि। त्यो टिम हामीसँग छ। त्यस्तो मान्छेहरूलाई तपाईँको चाहिँ राज्यको चाहिँ नीतिगत नीति निर्माण तहमा राख्ने कि तपाईँको चाहिँ त्यसलाई छुट्टै एउटा टिम बनाएर त्यसको छुट्टै बोर्ड बनाएर लाने कि पर्यटन बोर्डमा चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ एउटा टिम बनाउने कि। र त्यसपछि पहिलो कुरो त तपाईँको चाहिँ नि हावाई मार्गको कुरा हो र दोस्रो तपाईँको चाहिँ नि यहाँको चाहिँ नि संरचनाको कुरा हो। त्यो पर्यटन सहर, पर्यटन युनिभर्सिटी, अन्तर्राष्ट्रिय हवाई मार्ग चाहिँ मुख्य प्राथमिकतामा राख्नुपर्छ। हामीले कुनै आर्टिफिसियल डुङ्गा बनाएर देखाउनु पर्दैन, हिमाल बनाएर देखाउनु पर्दैन, तपाईँको चाहिँ नि आर्टिफिसियल पार्क बनाएर देखाउनु पर्दैन। हामीसँग त्यत्रो ठुलो नदी, नाला, खोला, जङ्गल, तपाईँको चाहिँ हिमाल, त्यो जम्मै चिज हामीसँग छ।
नेपाल अब सुरक्षित र सदाबहार पर्यटकीय गन्तव्यका रूपमा रहेको पुष्टि लोन्ली प्लानेटले गरेको छ। यो सूचीले नेपाल पर्यटन बोर्डलाई विदेशका पर्यटन मेलामा भाग लिन जाँदा नेपालको प्रचार गर्न सजिलो बनाउनेमा टेवा पुग्ने विश्वास लिएको छ। नेपाल घुम्न आएका पर्यटकहरूले पनि नेपालको हावापानी, संस्कृति, वेशभूषा, हिमाली सौन्दर्य, मठ मन्दिर र यहाँको कृषि पद्धतिले आफूहरूलाई आकर्षित गरेको बताएका छन्।
Il y a énormément de choses à faire. Dans les montagnes, c'est magnifique. Ça fait la 4e fois que je viens. Et voilà, c'est un endroit super. C'est zen, c'est des paysans, mais il faut y venir pour se rendre compte de tout ce que ça peut apporter à tout point de vue. Voilà.
Himalaya, यहाँको कल्चर, यहाँको मठ मन्दिर, यहाँको मान्छेहरूको चाहिँ बसोबासको रहनसहन र यहाँको एग्रिकल्चर खेती गर्ने तरिका, त्यो हेर्नलाई चाहिँ हामीलाई चाहिँ अलिकति पैसा जम्मा गरियो कि फेरि यही देशमा आउन मन लाग्छ भनेर भन्नुहुन्छ उहाँले चाहिँ।
Fois que je viens au Népal, bon, je suis venue accompagnée d'une amie qui m'a beaucoup parlé de ce pays et j'avais envie de voir à la fois les montagnes, les gens, les temples. Je voulais tout voir et ça fait 2 jours que nous sommes là et pour l'instant je ne suis pas déçue.
पहिलोचोटि हो नेपाल आएको। मलाई चाहिँ मेरो साथीले चाहिँ धेरैचोटि चाहिँ कुरा गर्नुभयो अनि हामीसँग चाहिँ अहिले चाहिँ गाइड गर्ने साथी पनि फ्रान्समा आइराख्नुहुन्छ, उहाँले पनि हामीलाई चाहिँ नेपालमा आउनुहोस् यस्तो यस्तो छ भनेर धेरै फोटोहरू देखाउनु भयो। त्यसको लागि चाहिँ म पहिलोचोटि आएँ, तर अहिले आउँदाखेरि मलाई चाहिँ मेरो चाहिँ सबै सपनाहरू चाहिँ पुरा भयो जस्तो लाग्छ भन्नुहुन्छ उहाँले।
लोन्ली प्लानेटको सूचीमा पहिलो स्थानमा डेनमार्कको राजधानी कोपनहेगन सहर परेको छ भने नेपालको राजधानी काठमाडौँ पाँचौं स्थानमा परेको हो। काठमाडौँले मेक्सिको, सेनेगल, अमेरिका, क्रोएसिया र मोरक्कोका सहरलाई पछि पारेको छ। ती सबै सहर घुमेका आफ्ना लेखक, ट्राभल विज्ञ र लाखौं पर्यटकबाट प्राप्त प्रतिक्रिया र सुझाव समेटेर सूची सार्वजनिक गरेको लोन्ली प्लानेटले जनाएको छ। नेपालले पर्यटनको क्षेत्रमा अझ सुधार गर्न समयमै ध्यान दिए विश्वका पर्यटकलाई आकर्षित गर्न सक्नेमा दुई मत नहोला।